२६ वर्षअघि खेतको गराबाट शुरु भएको थियो त्रिवेणी कप फुटबल प्रतियोगिता। २६औँ संस्करण सकिँदा जिल्लाकै सर्वाधिक पुरस्कार राशीको प्रतियोगिता बने पनि खेल मैदान स्तर उन्नति हुन सकेको छैन।
अहिले जुन यो आधिकारिक तरिकाले जुनै अब एन्फा अथवा कुनै फिफा अथवा एन्फाको थ्रुबाट उनीहरूको जुन वार्षिक क्यालेन्डरमा पर्न नसक्नुको कारण पनि यो समय पहिलादेखि नै यो हामीले जुन यो खेतको गराबाट सुरु गरेको उसहरू छ, पर्याप्त के अरे यो 9 साइजसम्म खेलाउन गए, जुन स्ट्यान्डर्ड साइजको गेम हामी के अरे ग्राउन्ड चाहिँ हामीले व्यवस्थापन गर्न सकिरहेका थिएनौँ।
ल्होसारताका हुने त्रिवेणी कप मेला महोत्सवकै संस्करण बने पनि उपयुक्त खेल मैदान अभावमा राष्ट्रिय समूह सहभागी हुने गरेका छैनन्। प्रतियोगिताको पुरस्कारले खेलाडीमा आकर्षण बढे पनि खेल मैदान अनुकूल नभएको सदाबहार गुनासो छ।
अहिले स्ट्यान्डर्ड साइज पनि पुगेको छैन, यो हाम्रो एकदम नर्मल साइज छ अहिले। त्यही भएको कारणले अनि अरू प्याराफिटहरू अरू थुप्रै कुराहरू यहाँ पुगेको छैन। यो सबै पूर्वाधारहरू पुगिसकेपछि अथवा सबै सरकारले यहाँनिर आँखा लगाइदियो भने यो ग्राउन्ड राम्रो हुन सक्यो र स्ट्यान्डर्ड लेभलमा पुर्याउन सक्यो भने यहाँ राम्रो राम्रो टिमहरू, राष्ट्रिय टिमहरू अथवा अन्तर्राष्ट्रिय टिमहरूलाई चाहिँ हामीले आमन्त्रित गरेर गोल्ड कपहरू राख्न सकिन्छ।
यही घरेलु मैदानबाट फुटबल करियर सुरु गरेका खेलाडी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागी बने पनि गाउँको मैदान उस्तै छ।
यही मैदानमा खेलेका खेलाडी राष्ट्रिय खेलाडी समेत बनेका छन्, राष्ट्रिय खेलमा समेत भाग लिन सफल भएका छन्। सरकारले अलि स्तर उन्नति, ग्राउन्डको स्तर उन्नतिको लागि अलिकति सरकारले चासो देखाइदियो भने अझ लमजुङबाट अझ खेलाडी उत्पादन गर्न सक्छ जस्तो मलाई लाग्छ।
श्रीमद् भागवत सप्ताह गरेर सङ्कलित रकमले खेल मैदान ११ साइडको बनाइएको छ, तर पर्याप्त रकम नहुँदा थप पूर्वाधार निर्माण भएको छैन। सन्देश पौडेल, लमजुङ।